एभ्रिबडी, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो अब तपाईँहरूसँग प्रिपरेसन गर्नको लागि आज र भोलिको टाइम छ, मजाले प्रिपरेसन गर्नुहोला र पर्सिको एक्जाम बहुत राम्रोसँग दिनुहोला। मैले तपाईँहरूलाई इम्पोर्टेन्ट च्याप्टरहरूको भिडियो प्रोभाइड गरिदिइसकेको छु। त्यो भिडियोमा तपाईँहरूले कुन कुन च्याप्टरहरू पढ्ने भन्ने कुरा स्पेसियल्ली सबै मैले मेन्सन गरिदिएको छु।
हे एभ्रिवान, के तपाईँ BBS first year, BBS second year र BBS third इयरमा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? If yes, त्यस्तो हो भनेदेखि एनडी गुरु प्लेटफर्मले तपाईहरुको लागि नयाँ क्लासेसहरू स्टार्ट गरिसकेको छ। त्यो क्लासेसमा कसरी जोइन गर्ने? क्लासेसमा जोइन गर्ने सिम्पल फन्डा छ। हाम्रो WhatsApp number 9745862965 र वेबसाइट nagendradhimal.com.np। हजुरले वेबसाइट भिजिट गरेर क्लासेसको कोर्सेसहरूको बारेमा मजाले रिभ्यू गर्न सक्नुहुनेछ। क्लासेसमा जोइन भइसके पछाडि पढ्ने मात्र होइन, पढेको कुरालाई लङ टर्म तरिकाले सोच्ने र मेमोराइज गर्ने शक्ति पनि पाउनुहुनेछ। र तपाईले आफ्नो एजुकेसनल जर्नीमा ब्याक पेपरको सामना गरिरहनु भएको छ भनेदेखि एनडी गुरु प्लेटफर्मसँग जोडिसके पछाडि तपाईले त्यो सामना गर्नुपर्ने छैन।
आज स्पेसल्ली पर्सि एक्जाम छ तपाईँहरूको BBS third इयरको फाइनान्सको लास्ट एक्जाम हो। त्यसको लागि चाहिँ थ्योरीमा 40 प्लसको थ्योरीलाई कभर गर्ने गरी भिडियो लिएर आउनु पर्यो, जहाँ चाहिँ थ्योरी तपाईँको त्यो भिडियो हेरिसके पछाडि, त्यो नोट्स पाइसके पछाडि हामीलाई कम्प्लिट होस् भनेर भन्नुभएको थियो। र यदि तपाईँलाई न्युमेरिकलको पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू चाहिन्छ र प्रत्येक च्याप्टरको फर्मुला सहितको भिडियो चाहिन्छ भनेदेखि त्यो भिडियोको लागि पनि पार्ट 3 भनेर कमेन्ट गर्नुहोला। हामी सकेसम्म आज नै अपलोड गरिदिनेछौँ। सुरु गरौँ आजको यो भिडियोबाट। यो भिडियोमा तपाईँले यो भिडियो हेरिसके पछाडि BBS third इयरको फाइनान्सको लिटरली भनौँ एकचोटि पनि बुक पल्टाउनु भएको छैन भनेदेखि थ्योरीमा तपाईँले 40 प्लस लिएर आउनुहुनेछ। केही पनि टेन्सन गर्नु पर्दैन, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र फर्स्ट टाइम च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनुहोला। तपाईँको एउटा सब्सक्राइब र सेयरले हामीलाई मोटिभेट गर्नेछ र अरू भिडियो बनाउनको लागि पनि हौसला प्रदान हुनेछ। र यस्तै भिडियो तपाईँको साथीले पनि त खोजिरहेको हुनसक्छ, त्यही भएर साथीलाई भने सेयर गर्न भने नछुटाउनुहोला। BBS third year foundation of financial system चाहिँ अब तपाईँहरूको चाहिँ अलमोस्ट तिनवटा च्याप्टर चाहिँ थ्योरीकै लागि स्पेसिफिक छ र त्यसै गरी अरू च्याप्टरहरू नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन पनि 5 नम्बरको थ्योरी त्यहाँबाट सोधिदिन सक्छ, कहिलेकाहीँ त्यहाँबाट थ्योरी अलिकति बढी सोधिदिन सक्छ। त्यही भएर नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ तपाईँको इन्सुरेन्स कम्पनीहरू, इन्सुरेन्स कम्पनीको टाइप्सहरू, त्यसलाई पनि एकचोटि चाहिँ हेरिदिनु होला। र अर्को पार्ट 3 को भिडियोमा हामी न्युमेरिकल सहित सबै कन्सेप्चुअली लिएर आउनेछौँ। तपाईँले न्युमेरिकल गर्दा थ्योरीलाई पनि हरेक च्याप्टरको न्युमेरिकल कन्सेप्चुअली गर्नुभयो भनेदेखि त्यहाँबाट कहिलेकाहीँ सोधिहाल्यो भने पनि गर्नको लागि सहज हुनेछ। आज चाहिँ हामीले यो भिडियोमा तिनवटा च्याप्टर जहाँ 35 मार्क्स प्लसमा तपाईँहरूलाई सोध्नेछ त्यहाँबाट डिस्कस गर्दैछौँ। सबैभन्दा सुरुमा हामीले इम्पोर्टेन्ट च्याप्टर भनेकै chapter number 1 introduction to financial management, अनि त्यस पछाडि ancillary financial system chapter 5 र financial regulation and regulatory authority chapter 8 चाहिँ यो तिनवटा च्याप्टर बहुत इम्पोर्टेन्ट छ। र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनबाट पनि तपाईँहरूलाई कहिलेकाहीँ थ्योरी चाहिँ सोधिदिन सक्छ। जाउँ अब युनिट 1 इन्ट्रोडक्सन। सबैभन्दा सुरुमा हामीले फाइनेन्सियल सिस्टम भनेको के हो भन्ने कुरा बुझौँ है त। जस्तो नेपालको एउटा पुरै अर्थतन्त्र कसरी चल्छ भन्दाखेरि चाहिँ ट्याक्सबाट चल्ला हैन, त्यसै गरी तपाईँको चाहिँ विभिन्न अरू इन्कमका सोर्सेसहरू होलान्, एक्सटर्नल लोन होला, इन्टरनल लोन होला है। यी सम्पूर्ण कुराबाट एउटा के हुन्छ भन्दाखेरि हरेक देशको अर्थतन्त्र चल्छ भनिसकेपछि एउटा फाइनेन्सियल सिस्टमलाई रेगुलेट गर्नको लागि, एउटा फाइनेन्सियल सिस्टम चल्नको लागि पनि त्यो फाइनेन्सियल सिस्टमभित्रका कम्पोनेन्ट्सहरूले के गरेका हुन्छन् भन्दाखेरि इन्टरलिङ्क भएका हुन्छन्, जसलाई नै हामीले फाइनेन्सियल सिस्टम भनेर भनिन्छ क्या। यो भनेको के हो भन्दाखेरि फाइनेन्सियल सिस्टम भनेको ग्रुप अफ एउटा इन्स्टिट्युसन हो, जहाँभित्र चाहिँ के हुन्छन्, ब्रोकर हुन्छन्, डिलर हुन्छन्, डिपोजिटरी इन्स्टिट्युसन हुन्छ, नन डिपोजिटरी इन्स्टिट्युसन हुन्छ हैन, नेपाल राष्ट्र ब्याङ्कका एक्ट, रुल्स, रेगुलेसन हुन्छ, मोनिटरी तपाईँको चाहिँ अब्जर्भेसनहरू गरिएको हुन्छ, त्यसै गरी तपाईँका मोनिटरी इन्स्ट्रुमेन्टहरू हुन्छन्, त्यसै गरी तपाईँको पेमेन्ट सेटलमेन्टका कुराहरू हुन्छ, ट्याक्सेसन पोलिसीका कुराहरू हुन्छ। यी सम्पूर्ण कुरा ग्रुप, एउटा इन्स्टिट्युसनको ग्रुप भनेको के हो, फाइनेन्सियल सिस्टम हो, जहाँबाट चाहिँ एउटा पुरै फाइनेन्स के गरिएको हुन्छ भन्दा रेगुलेट गरिएको हुन्छ। त्यही भएर यसलाई चाहिँ फाइनेन्सियल सिस्टम भनियो। जस्तो a financial system is a group of institution, market, financial tools and rules that help money move between people, business and government.
कुनै पनि एउटा मान्छेले त्यो फाइनेन्सको रेगुलेट हुने भनेको उसले डेफिसिट युनिटमा कसरी जान्छ, सरप्लस युनिटबाट डेफिसिट युनिटमा कसरी जान्छ हैन, त्यसै गरी तपाईँको चाहिँ सरप्लस युनिट्सबाट हाउस होल्ड युनिटमा कसरी जान्छ भनेर पुरै के गर्ने भन्दा एउटा अर्गनाइजेसनको, पुरै कन्ट्रीको र कुनै एउटा पिपुलको हरेक बिहेभियर, फाइनेन्सको बिहेभियरलाई रेगुलेट गर्ने, मोनिटरी गर्ने ग्रुप अफ इन्स्टिट्युसन भनेको के हो? फिनान्सियल सिस्टम हो। यो कुरा बुझ्न पर्यो। It play an important role in collecting, saving, distributing money where it's needed and maintaining the risks, support economic development and growth. कुनै पनि देशको इकोनोमिक डेभलपमेन्ट कस्तो छ, त्यसको ब्याकएन्ड सिस्टम कस्तो छ भनेर हेर्नको लागि चाहिँ फाइनेन्सियल सिस्टम स्ट्रङ छ कि छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जब कुनै पनि देशको फाइनेन्सियल सिस्टम कम्पोनेन्ट्स स्ट्रङली काम गरिरहेको हुन्छन्, त्यस पछाडि त्यो देशको इकोनोमिक ग्रोथ, इकोनोमिक स्टेबिलिटी सम्पूर्ण कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ अपग्रेड भएर जान्छ र डेभलप हुन्छ। अब हामीले फाइनेन्सियल सिस्टमको डेफिनेसन क्लियरली बुझ्यौँ। उसो भए फाइनेन्सियल सिस्टमका कम्पोनेन्ट्सहरू के हुन् त भन्ने कुरा बुझौँ। फाइनेन्सियल सिस्टम भनेको एउटा नेटवर्क हो, अब ग्रुप अफ इन्स्टिट्युसन हो जहाँ चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट, फाइनेन्सियल इन्टरमिडिएट्स होइन, फाइनेन्सियल मार्केट, त्यसै गरी तपाईँको चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू, पेमेन्ट मेकानिजमका कुराहरू, ट्याक्स पोलिसीका कुराहरू त्यहाँभित्र हुन्छन्। त्यसलाई नै हामीले फाइनेन्सियल सिस्टम भन्यो। अब जे जे कम्पोनेन्ट्स अहिले भर्खर हामीले डेफिनेसनमा पढ्यौँ, जे जे हामीले ग्रुप अफ कम्पोनेन्ट्स पढ्यौँ, तिनै हाम्रो के हुन् त कम्पोनेन्ट्सहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। जस्तो सबैभन्दा सुरुमा फाइनेन्सियल इन्स्टिट्युसन। फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो भन्दाखेरि कुनै पनि फन्ड चाहिँ, कुनै पनि फर्म चाहिँ के गर्ने भन्दाखेरि तपाईँको सेभिङ युनिटबाट सरप्लस युनिटमा अथवा भनौँ सरप्लस युनिटबाट डेफिसिट युनिटमा अथवा भनौँ तपाईँको चाहिँ एउटा सेभर र बरोवर बिट्विनमा चाहिँ फेसिलिट गरिदिनको लागि बनेका जति पनि इन्स्टिट्युसनहरू हुन्छन्, सङ्घ संस्थाहरू हुन्छन्, तिनीहरूलाई नै हामीले फाइनेन्सियल इन्स्टिट्युसन भनिन्छ। जस्तो लोन दिने ब्याङ्कहरू हुन्छन्, इन्सुरेन्स कम्पनीहरू हुन्छन्, इन्भेस्टमेन्ट कम्पनीहरू हुन्छन्। यी भनेको के भयो भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसन भए। जस्तो नर्मली हामीसँग फाइनेन्सियल इन्स्टिट्युसनमा दुई प्रकृतिका फाइनेन्सियल इन्स्टिट्युसन हुन्छन्, एउटा depository institution, non depository institution. Depository institution र non depository institution. Depository institution 15 मार्क्सको numerical पढ्नुपर्छ, नन डिपोजिटरी इन्स्टिट्युसनमा नेट एसेट्स भ्यालु तपाईँले निकाल्नको लागि पढ्नुपर्छ, अनि इन्सुरेन्स फन्डका कुराहरू, इन्सुरेन्स स्किमका कुराहरू होइन, पेन्सन फन्डका कुराहरू पढ्नुपर्छ। यो पुरै तपाईँको यहाँबाट 15 मार्क्सको न्युमेरिकल आउँछ डिपोजिटरी इन्स्टिट्युसनबाट, नन डिपोजिटरी इन्स्टिट्युसनबाट 5 नम्बरको गरेर 20 नम्बरको त न्युमेरिकलै आउँछ। त्यही भएर तपाईँले यो पढ्दाखेरि चाहिँ डिपोजिटरी इन्स्टिट्युसन भनेको के हो, नन डिपोजिटरी इन्स्टिट्युसन भनेको के हो, मजाले पढ्नुपर्ने हुन्छ है। अब डिपोजिटरी इन्स्टिट्युसन भन्ने बित्तिकै के हो भन्दाखेरि कुनै पनि कम्पनीले, कुनै पनि इन्स्टिट्युसनले डिपोजिट कलेक्सन गर्छ र कस्टमरलाई लोन दिन्छ भनेदेखि त्यसलाई डिपोजिटरी इन्स्टिट्युसन भन्छ। जस्तो तपाईँले कुनै एउटा ब्याङ्कमा गएर तपाईँले पैसा डिपोजिट गर्नु भने तिनीहरूले डिपोजिट कलेक्सन गर्छन्, तपाईँले लोन माग्नुभयो भने लोन पनि दिन्छन्, त्यो के हो? Depository institution. तर उनीहरूले डिपोजिट कलेक्सन गर्दैनन् तर प्रिमियम कलेक्सन गर्छन् भनेदेखि चाहिँ त्यसलाई भनिन्छ नन डिपोजिटरी इन्स्टिट्युसन। जस्तो तपाईँले आफ्नो इन्सुरेन्स गर्नुभएको थियो, हेल्थ इन्सुरेन्स गर्नुभएको छ, लाइफ इन्सुरेन्स गर्नुभएको छ भनेदेखि हरेक वर्ष तपाईँले प्रिमियम तिर्नुपर्छ। त्यो चाहिँ के हो? प्रिमियम मात्रै तिर्ने तर डिपोजिट कलेक्सन नगर्ने इन्स्टिट्युसनहरू, यिनीहरूलाई insurance company, pension fund, investment, mutual फन्डहरू होइन, यस्ता कुराहरू भनेका के भयो भन्दाखेरि चाहिँ तपाईँका चाहिँ यिनीहरू नन डिपोजिटरी इन्स्टिट्युसनहरू भए। अर्को फाइनेन्सियल मार्केट, दोस्रो कम्पोनेन्ट्स, फाइनेन्सियल सिस्टमको दोस्रो components financial market. Financial market भन्ने बित्तिकै के हो भन्दाखेरि एउटा प्लेटफर्म हो जहाँ चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू के गरिन्छ भन्दाखेरि चाहिँ एक्सचेन्ज गरिन्छ होइन, बायरबाट सेलरमा के गरिन्छ, एक्सचेन्ज गरिन्छ भने त्यसलाई चाहिँ हामीले फाइनेन्सियल मार्केट भनिन्छ। अब फाइनेन्सियल मार्केटको टाइप्समा चाहिँ हामीले दुईवटा प्रकृतिका मार्केट पढ्छौँ होइन, एउटा भनेको प्राइमरी भर्सेस सेकेन्ड्री, अर्को भनेको क्यापिटल भर्सेस मनी मार्केट भनेर पढ्छौँ। अरू पनि छन्, डेरिभेटिभहरू पनि छन्, ती सम्पूर्ण मार्केटहरू छन्। तर अब हामीले विशेष गरी मनी मार्केट भन्ने बित्तिकै सर्ट टर्म इन्स्ट्रुमेन्टहरू किन्नको लागि, अब पछि तपाईँहरूले यो मनी मार्केट त च्याप्टरै पढ्नुपर्छ, ट्रेजरी बिल होइन, ट्रेजरी बिलको डिस्काउन्ट रेट निकाल्नको लागि, इन्भेस्टमेन्ट रेट निकाल्नको लागि, त्यसै गरी तपाईँले चाहिँ यसको इफेक्टिभ एनुअल रेट निकाल्नको लागि कमर्सियल पेपर, युरो डलर होइन, रिपर्चेज एग्रिमेन्ट अनि ब्याङ्कर एक्सेप्टेन्स, सर्टिफिकेट डिपोजिट, यिनीहरू के भयो भन्दा मनी मार्केट भए। यी मनी मार्केटभित्रका पनि के भयो त भन्दा इन्स्ट्रुमेन्टहरू भए। क्यापिटल मार्केट भनेको चाहिँ लङ टर्म इन्स्ट्रुमेन्टहरू चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ खरिद बिक्री गरिन्छ, buying and selling the long term securities on the market, it is known as the capital market. अब यसमा भनेको स्टक, बन्ड होइन, त्यसै गरी तपाईँको मोर्टेजहरू है, यसरी प्रिफर्ड स्टकहरू चाहिँ गरिन्छ। अनि फरेन एक्सचेन्ज भनेको, फरेन एक्सचेन्ज मार्केट भनेको फरेन करेन्सीहरू चाहिँ एक्सचेन्ज गरिन्छ भने त्यसलाई फरेन एक्सचेन्ज मार्केट भनिन्छ। कमोडिटी मार्केट भनेको गुड्स एन्ड सर्भिसेसहरू के गर्ने, एग्रिकल्चर प्रोडक्टहरू चाहिँ किनबेच गर्ने मार्केटलाई कमोडिटी मार्केट भनिन्छ। अब फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छ।
फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने बित्तिकै के हो भन्दाखेरि यो भनेको चाहिँ एउटा के हो भन्दा रिप्रेजेन्टिङ the financial value. कुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने बित्तिकै कुनै पनि मोनिटरी मुद्रा हुन्छ नि, मुद्रा अथवा केही भ्यालुहरू त्यसले कन्टामिनर गर्ने, त्यसको काम चाहिँ निकाल्ने जुन एउटा हुन्छ त्यसलाई नै हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेर भनिन्छ। जसले चाहिँ फाइनेन्सियल तपाईँको हेल्थलाई चेक गर्नको लागि, फाइनेन्सियल म्यानेजमेन्ट गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि हेल्प गर्छ भने त्यसलाई फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनिन्छ। जस्तो डेप्ट इन्स्ट्रुमेन्टहरू, इक्विटी इन्स्ट्रुमेन्टहरू, डेरिभेटिभ्सहरू, यिनीहरू के भयो भन्दा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू भए। अर्को फाइनेन्सियल सर्भिस भन्छ। फाइनेन्सियल सर्भिस भन्ने बित्तिकै यो के हो भन्दाखेरि यो फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ असिस्ट गर्नको लागि, फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई डन गर्नको लागि र रिस्क म्यानेजमेन्ट गर्नको लागि जति पनि हाम्रा फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ इन्क्लुड हुन्छन् हामीलाई सर्भिसेसहरू दिनको लागि, त्यसलाई नै हामीले फाइनेन्सियल सर्भिसेस भनेर भन्छौँ। जस्तो ब्याङ्किङ सर्भिसहरू, इन्सुरेन्स सर्भिसहरू, डिपोजिट कलेक्सन सर्भिसहरू, यस्तै कुराहरू है। जस्तो investment service, insurance service, foreign exchange सर्भिसहरू। अर्को फाइनेन्सियल रेगुलेसन भनेर भन्छ। फाइनेन्सियल रेगुलेसन भनेको कुनै पनि देशको फाइनेन्सियल ओभरअल एक्टिभिटिजलाई रेगुलेट गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले जति पनि मोनिटरी पोलिसीहरू होइन, त्यसै गरी तपाईँको चाहिँ मोनिटरी रेगुलेटरी एक्टका कुराहरू हुन्छन्, रिक्वायर्ड रिजर्भ रेसियोका कुराहरू हुन्छन्, ब्याङ्किङका बिआइएफएका कुराहरू हुन्छन्, बाफिएका तपाईँको मेजरमेन्टका कुराहरू हुन्छन्, ती सम्पूर्ण के गर्नुपर्छ भन्दाखेरि सेफ्टी, ट्रान्सपेरेन्सी र इफिसियन्ट वेमा फाइनेन्सियल सिस्टमलाई मेन्टेन गर्नका लागि जति पनि रुल्स रेगुलेसनहरू बनाइन्छ त्यसलाई फाइनेन्सियल रेगुलेसन भनिन्छ। फाइनेन्सियल रेगुलेसन्स भनेर हामीले पछि पढ्नै पर्छ, यो छुट्टै च्याप्टरै छ। त्यही भएर हामीले मेन रेगुलेटरी बडिज भन्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कहरू, सेक्युरिटी बोर्ड अफ सेभेन होइन, सेक्युरिटीका जति पनि तपाईँको चाहिँ धितोपत्र बोर्ड भनेर पढ्छौँ हामीले, इन्सुरेन्स बोर्ड्स, इन्सुरेन्स कम्पनीलाई चाहिँ मेन्टेन गर्ने, कम्पनी रजिस्टर अफिसहरू, कम्पनीको चाहिँ तपाईँको चाहिँ रजिस्टर भएको छ कि छैन, कम्पनी एक्ट अनुसारले चाहिँ तपाईँको चाहिँ रजिस्टरहरू गरेको छ कि छैन, के छ भनेर हेर्ने कामहरू। अर्को भनेको ट्याक्स अथोरिटिजहरूका कुराहरू, पेमेन्ट एन्ड सेटलमेन्ट सिस्टम्सहरू चाहिँ के भए भन्दाखेरि फाइनेन्सियल कम्पोनेन्ट्स भए। अब फाइनेन्सियल सिस्टमका कम्पोनेन्ट्स के रहेछन्? Financial intermediates, financial service, financial institution, financial market, tax authorities, rules and regulation, payment settlements, छ सातवटा रहेछन्। त्यो तपाईँहरूलाई सोध्छ, सोधिरहेकै कुरा हो, त्यही भएर मजाले पढ्नु होला यसलाई है। अर्को भनेको टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन। अहिले भर्खर हामीले फाइनेन्सियल इन्स्टिट्युसन हो के हो भन्ने कुरा पढ्यौँ। Financial institutions are the organization that provide the financial service such as accepting deposits, giving loan, investing fund, offering insurance. They help to manage the money, credit and investment within the economy. Broadly, they are divided into the two main types. भनेको मतलब चाहिँ यिनीहरूले के गर्ने भन्दा फाइनेन्सियल इन्स्टिट्युसन भनेको लोन दिने, डिपोजिट कलेक्सन गर्ने, प्रिमियम कलेक्सन गर्ने जति पनि तपाईँको चाहिँ कम्पनीहरू छन् तिनीहरूलाई हामीले फाइनेन्सियल इन्स्टिट्युसन भनेर भन्यौँ है। Set of components that helps to collect and premium, also provide the loan to the customer है। अब यसमा हामीले दुई प्रकृतिका फाइनेन्सियल इन्स्टिट्युसन पढ्यौँ, डिपोजिटरी इन्स्टिट्युसन जसले डिपोजिट कलेक्सन गर्छ, अनि नन डिपोजिटरी इन्स्टिट्युसन भनेको चाहिँ डिपोजिट कलेक्सन गर्दैन तर प्रिमियम कलेक्सन गर्छ भन्छ। अब डिपोजिटरी इन्स्टिट्युसनमा चाहिँ कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू, कोअपरेटिभ सोसाइटिजहरू होइन, जस्तो कमर्सियल ब्याङ्कमा नोबेल ब्याङ्क, एनआइसी एसिया ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क भनेको गरिमा विकास ब्याङ्क, यस्ता माइक्रो फाइनेन्सहरू भनेको चाहिँ तपाईँको चाहिँ मानौँ निर्दान उत्तम, त्यसै गरी छिमेकी लघुवित्त, यिनीहरू भनेका चाहिँ के भयो भन्दा रुरल बेसलाई फोकस गरेर होइन, वुमेन इम्पावरमेन्टलाई फोकस गरेर जति पनि इस्टाब्लिस भएका फाइनेन्स कम्पनीहरू छन् यिनीहरू माइक्रो फाइनेन्स कम्पनीहरू भए है। ससाना डिपोजिटहरू कलेक्सन गर्ने, त्यस पछाडि ठुलो मात्रामा इन्भेस्टमेन्ट गरेर पछि त्योबाट चाहिँ सर्टेन एमाउन्ट अफ इन्ट्रेस्ट चाहिँ प्रोभाइड गरिदिने सेभिङ गर्ने मान्छेलाई है। अर्को नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्छ। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ non-depository institution do not accept the deposit from the public. Instead, they provide the financial service such as insurance, investment management and retirement fund. But they also collect the insurance policy like premium कलेक्सनहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले गर्छ। डिपोजिट कलेक्सन गर्ने होइन, फाइनेन्सियल सर्भिसहरू प्रोभाइड गर्छ होइन, रिस्क कभरेज गरिदिन्छ, तर त्यस बापत चाहिँ के लिन्छ भन्दा प्रिमियम कलेक्सन गर्छ भन्छ। जस्तो इन्सुरेन्स कम्पनी, इन्भेस्टमेन्ट कम्पनीहरू होइन, इन्भेस्टमेन्ट कम्पनीले के गर्छ भन्दाखेरि पब्लिकलाई, गभर्मेन्टलाई चाहिँ इन्भेस्टमेन्ट कसरी गर्ने होइन, एडभाइजरी सर्भिसहरू दिने, रुल्स एन्ड रेगुलेसनहरू, अनि त्यसै गरी तपाईँको आइपिओहरू इस्यु गरिदिने केले गर्छ? इन्भेस्टमेन्ट कम्पनीले गर्छन् है। पेन्सन फन्ड भन्ने बित्तिकै जस्तो तपाईँको चाहिँ रिटायरमेन्ट भइसके पछाडि गभर्मेन्टले 10% अनि तपाईँको चाहिँ अर्गनाइजेसनले 10%, 20% चाहिँ पेन्सन फन्डमा जम्मा हुन्छ। पछि रिटायरमेन्ट भइसके पछाडि रिटायरमेन्ट बेनिफिट्सहरूलाई चाहिँ एक्सक्लुड तपाईँको त्यसमा गरेर चाहिँ जति पनि बेनिफिटहरू हुन्छन् त्यो भित्र इन्क्लुड गरेर प्रोभाइड गरिदिन्छ है। स्टक एक्सचेन्जका कुराहरू, नेपाल स्टक एक्सचेन्ज नेप्से होइन, which is regulated by the SEBI Security Board of Nepal.
अर्को भनेको फाइनेन्सियल इन्टरमिडिएसन। फाइनेन्सियल इन्टरमिडिएसन भनेको बिच के बुझ्नुहोस् भन्दाखेरि जस्तो बायर र सेलर बिचमा चाहिँ बिचको पुलको काम गरिदिने, बिचको काम गर्छ, त्यसलाई हामीले फाइनेन्सियल इन्टरमिडिएसन भनेर भन्छ। फाइनेन्सियल इन्टरमिडिएसन भन्ने बित्तिकै financial intermediation is the process through which financial institution act as a link between saver and borrower. किन्ने मान्छे र बेच्ने मान्छे बिचमा चाहिँ फन्ड ट्रान्सफर गर्नको लागि फेसिलिटेट गर्ने जति पनि इन्स्टिट्युसनहरू छन् त्यसलाई फाइनेन्सियल इन्टरमिडिएसन भनेर भन्छ। They collect saving from the individual business and lend them to those who need to fund from the investment and consumption. भनेको मतलब सेभिङ गरेको मान्छेबाट जो मान्छेलाई लोन चाहिएको छ त्यो मान्छेसँग पुर्याउने र फन्ड सेटलमेन्ट गरिदिने अनि फन्ड क्यापिटल रेजहरू गर्ने काम केले गर्छ? फाइनेन्सियल इन्टरमिडिएसनले गर्छ। यसको प्रपोज के हो? प्रपोज एन्ड फङ्सन काम के हो भन्दा मुभिङ स्टेबिलाइजेसन गर्ने होइन, जसले चाहिँ सेभिङ युनिटले जति पनि सेभिङ गरेको छ त्यसलाई लोन चाहिने जति पनि युनिटहरू छ त्योसम्म के पुर्याइदिने भन्दा फन्ड पुर्याइदिने जति पनि काम हुन्छ त्यसलाई हामीले मोबिलाइजेसन भनेर भन्छौँ। Provide the loan, ensure the smooth flow of money, reduce the risk and transaction cost, payment settlement, यी भनेका के भयो? प्रपोज र फङ्सन भए। जस्तो इक्जाम्पलको लागि commercial bank collects deposit from the public and give loan to the business, helping the economy run efficiently. भनेको मतलब जस्तो तपाईँले एनएमई ब्याङ्कमा लगेर 50,000 डिपोजिट गर्नुभयो भने तपाईँ जस्तै अरू धेरैजनाले डिपोजिट गरिरहेका हुन्छन्, त्यो सबै एमाउन्टलाई कलेक्ट गरेर एउटा बिजनेस हाउसलाई के गर्छ भन्दाखेरि कम्पनीले चाहिँ अथवा भनौँ त्यो ब्याङ्कले चाहिँ लोन दिन्छ। अब त्यसले के गर्छ, एउटा इकोनोमीलाई स्मुथ वेमा रन गर्नको लागि हेल्प गर्छ होइन। जस्तो size of Nepalese financial system, अब 2023 को सोर्स अनुसार चाहिँ नेपालमा कतिवटा कमर्सियल ब्याङ्क छन्, कतिवटा इन्सुरेन्स कम्पनीहरू छन् भन्ने कुरा हो। र नेपालको लगभग लगभग 25% तपाईँको चाहिँ यो ग्रोस डोमेस्टिक प्रोडक्टहरू चाहिँ फाइनेन्सियल सेक्टरले नै कन्ट्रिब्युसन गरेको छ। र कमर्सियल ब्याङ्कहरूले चाहिँ के गर्छ भन्दा फाइनेन्सियल सेक्टर्सहरूलाई चाहिँ most of the time dominate गरेको पाइन्छ। र commercial bank, development banks, micro finance and insurance कम्पनीहरू चाहिँ नेपालको धेरैजसो जिडिपीमा कन्ट्रिब्युट गर्नको लागि हेल्प गरिरहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। जस्तो अब 2080सम्ममा चाहिँ कमर्सियल ब्याङ्क 20वटा छन्, डेभलपमेन्ट ब्याङ्क 17वटा, फाइनेन्स कम्पनी 17वटा, micro finance institution 75, insurance company 40 plus, cooperatives भनेको 34,000 plus, securities firm and merchant bank भनेको 50 प्लस छ है। Role of financial intermediate in the economy. Intermediate भन्ने बित्तिकै तपाईँको बिचको पुलको काम गर्नेको चाहिँ के हुन्छ त रोल? फाइनेन्सियल इन्टरमिडिएसनको चाहिँ के हुन्छ काम भन्दा प्रमोट the economic growth भनेको मतलब चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, रोड जति पनि इकोनोमिक ग्रोथ गर्नको लागि चाहिँ केले हेल्प गर्छ भन्दा फाइनेन्सियल इन्टरमिडिएसनले हेल्प गर्छ। इन्हान्स the financial inclusion भनेको मतलब चाहिँ सबै सेक्टरलाई चाहिँ के गर्ने भन्दा समावेश गरेर चाहिँ फाइनेन्सियल स्टेबिलिटीमा मेन्टेन गर्ने। अर्को stabilize the economy, reduce the financial crisis and support the recovery, strengthening the investment opportunity, attract local and foreign investment, support the government policy. Government पोलिसीलाई support गर्छ कसरी भन्दा implement the monetary and fiscal strategy effectively भन्छ। जति पनि मोनिटरी पोलिसी हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको सार्वजनिक गर्छ र फिस्कल पोलिसी भनेको चाहिँ हरेक वर्ष नेपाल गभर्मेन्टले सार्वजनिक गर्छ। त्योसँग रिलेटेड भएर चाहिँ के गर्ने भन्दा गभर्मेन्ट पोलिसीहरूलाई सपोर्ट गर्ने। अर्को process of fund transfer from the surplus to saving units. एउटा सरप्लस युनिटबाट सेभिङ युनिट्समा अथवा सेभिङ युनिटबाट सरप्लस युनिटमा फन्ड कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा। The process of fund transfer from the saving units entity with the excess fund such as household to surplus unit entities needing fund such as business or government occurs through the financial intermediation and financial market. जस्तो मानौ सेभिङ युनिट्स भनेको हाउस होल्ड युनिटबाट फन्ड ट्रान्सफरबाट सरप्लस युनिट जहाँ डेफिसिट युनिट भएको छ। जस्तो मानौ राम भन्ने मान्छेलाई 1 लाख रुपियाँ चाहियो भनेदेखि उसले के गर्छ भन्दाखेरि चाहिँ श्याम भन्ने मान्छेसँग लोन माग्छ। अब त्यो श्याम भन्ने मान्छेले चाहिँ कुनै एउटा फाइनेन्सियल इन्टरमिडिएसन अथवा फाइनेन्सियल इन्स्टिट्युसनको थ्रुबाट चाहिँ उसलाई के गर्छ, लोनहरू प्रोभाइड गर्छ। भनेको मतलब सेभिङ सेक्टरबाट डेफिसिट सेक्टरमा जाँदाखेरि चाहिँ जति पनि एक्सिड भएको फर्महरू छ है, जति पनि तपाईँको एक्सिड भएको एमाउन्टहरू छ, त्यो एक्सिड भएको उब्रिएको पैसा चाहिँ के गर्छ भन्दा सेभिङ युनिटबाट सरप्लस युनिटमा ट्रान्सफर गर्नको लागि हेल्प गर्छ। यो चाहिँ के हो त भन्दा प्रोसेस अफ फन्ड ट्रान्सफर। सबैभन्दा सुरुमा के हुनु पर्यो, सेभर हुनु पर्यो, बरोवर हुनु पर्यो, फाइनेन्सियल इन्टरमिडिएसन हुनु पर्यो र त्यहाँनिर फाइनेन्सियल ट्रान्जेक्सन हुनु पर्यो। यति कम्पोनेन्ट्स भयो भनेदेखि चाहिँ एउटा फन्ड चाहिँ सक्सेसफुल्ली ट्रान्सफर हुन्छ from surplus to saving units भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यति बुझिसके पछाडि च्याप्टर 1बाट तपाईँहरूलाई जस्तो सुकै क्वेसन सोधे पनि गर्न सक्ने हुनुभयो र बुझ्नु भएन भने मैले मजाले एक्सप्लेन गरिदिएको छु, फेरि सुरुदेखि हेर्नुहोला। र अब हामी च्याप्टर 5तिर लागौँ।
च्याप्टर 5 हाम्रो एन्सिलरी फाइनेन्सियल सर्भिस भन्ने च्याप्टर छ, जसमा कन्टेन्ट हामीले पढ्नै पर्ने कुराहरू भनेको यसको कन्सेप्ट जान्नु पर्यो। इन्भेस्टमेन्ट ब्याङ्कको हामीले योभन्दा अगाडि भर्खरै कुराकानी गऱ्यौँ। सेक्युरिटिज डिलर एन्ड ब्रोकरका कुराहरू पढ्नु पर्यो, टाइप्स अफ स्टक ब्रोकर अनि credit rating agency, ICRA Nepal, CARE Nepal, Informeris Nepal होइन। भनेको केयर रेटिङ भन्ने बित्तिकै तपाईँको त्यो कुनै पनि डेप्टको डिफल्ट रिस्क कतिको छ भन्ने कुरा रेटिङ गर्ने भयो। अर्को भनेको क्रेडिट ब्युरो, यसको बारेमा चाहिँ हामी पढ्छौँ यो च्याप्टरमा। यो च्याप्टरमा मेनली हामीले फोकस गर्नुपर्ने कुरा त्यति हो। Chapter 5 ancillary financial service. अब सबैभन्दा सुरुमा हामीले एन्सिलरी फाइनेन्सियल सर्भिस भनेको के हो भन्ने कुरा बुझौँ। एन्सिलरी फाइनेन्सियल सर्भिस भनेको बित्तिकै के बुझ्नु पर्यो भन्दा सेभर युनिटबाट सरप्लस युनिटमा है, भनेको मतलब सेभरबाट जोसँग सेभिङ छ, सेभिङ युनिटबाट इन्भेस्टरहरूलाई फन्ड ट्रान्सफर गर्नको लागि जति पनि के गर्छ भन्दा सेक्युरिटी मार्केटमा हेल्प गर्ने इन्स्टिट्युसनहरू छन्, जति पनि तपाईँका चाहिँ सङ्घ संस्थाहरू छन्, जति पनि तपाईँका चाहिँ इन्टरमिडिएसनहरू छन्, त्यसलाई नै हामीले एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनेर भनिन्छ। Ancillary financial services refer to the supplemental services that support the participants such as saver and investor of the fund and issuer of the securities in the security market. भनेको मतलब चाहिँ के हो भन्दा एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनेको चाहिँ त्यस्तो प्रकृतिको इन्स्टिट्युसन हो जसले चाहिँ कुनै पनि कस्टमर र इन्भेस्टर अथवा सेभर र इन्भेस्टर बिचको रिलेसनसिपलाई चाहिँ स्ट्रङ बनाउनको लागि फन्डहरू ट्रान्सफर गरिदिनको लागि हेल्प गर्छ भनेदेखि त्यसलाई एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनेर भनिन्छ। Ancillary financial services are not the main focus of the institution, but they important to its operation and the customer relationship. भनेको मतलब यो एउटा इन्स्टिट्युसन इस्टाब्लिस गरेर बसेको कुनै पनि होइन, तर यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा पुलको काम गरिदिने गर्छ। जस्तो ए भन्ने मान्छेलाई सेक्युरिटी चाहिएको थियो, बी भन्ने मान्छेले बेच्न खोजिरहेको छ भने त्यो बी भन्ने मान्छेले बेच्न खोजेको सेक्युरिटी चाहिँ ए भन्ने मान्छेलाई प्रोभाइड गरिदिन्छ र तिनीहरू बिचमा सेटलमेन्ट गरिदिन्छ भने त्यसलाई एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनियो। ठिक छ। Example of ancillary financial services भन्ने बित्तिकै जस्तो इन्भेस्टमेन्ट ब्याङ्कर, मर्चान्ट ब्याङ्किङहरू, ठिक छ, सिडिएस एन्ड क्लियरिङ लिमिटेडहरू, डिपोजिटरी पार्टिसिपेन्टहरू, सेक्युरिटी स्टक एन्ड डिलरहरू, स्टक ब्रोकरहरू, क्रेडिट रेटिङ एजेन्सीहरू, डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डहरू, credit information bureau in Nepal. अब हामीले के बुझ्नु पर्यो यहाँनिर भन्दाखेरि एन्सिलरी फाइनेन्सियल सर्भिस भन्ने बित्तिकै कुनै पनि फाइनेन्सियल सिस्टमलाई रेगुलेट गर्नको लागि त्यो भित्र भएका ट्रान्जेक्सनहरूलाई चाहिँ सिस्टमेटिक वेबाट सेटलमेन्ट गराउनको लागि र स्मुथ वेबाट अपरेसन गराउनको लागि, त्यसै गरी कस्टमर, इन्भेस्टर, त्यसै गरी तपाईँको चाहिँ जो बरोवर र लेन्डर बिचको जुन रिलेसनसिप छ त्यसलाई स्ट्रङ बनाउनको लागि हेल्प गर्ने जति पनि के छ भन्दाखेरि प्रोसेसेसहरू छ, जति पनि तपाईँका इन्स्टिट्युसनहरू छन्, जति पनि अपरेसन म्यानेजमेन्टहरू छन्, त्यसलाई नै हामीले एन्सिलरी फाइनेन्सियल सर्भिसेस भनेर भनियो है। अब हामी जाउँ सबैभन्दा सुरुमा यसमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर। इन्भेस्टमेन्ट ब्याङ्कर भनेको के हो भन्दाखेरि यसले चाहिँ कुनै पनि एउटा कम्पनीलाई, गभर्मेन्टलाई क्यापिटलहरू राइज गर्नको लागि र सर्भिसेसहरू प्रोभाइड गर्ने, जस्तो कति क्यापिटल इस्यु गर्नुपर्छ हैन, यसको रिस्क कस्तो छ भनेर चाहिँ सबै गाइडलाइन्स गरिदिने जति पनि ब्याङ्किङ सेक्टरहरू छन् त्यसलाई नै हामीले इन्भेस्टमेन्ट ब्याङ्कर भनिन्छ। इन्भेस्टमेन्ट ब्याङ्कर भनेको डिपोजिट कलेक्सन गर्ने ब्याङ्क होइन। यसले के गर्ने भन्दा जति पनि कम्पनीहरूले लगानी गर्न चाहन्छन् त्यो लगानी गर्नको लागि उनले के गर्ने, मोनिटर गर्ने, हेल्प गर्ने, कुन सेक्टरमा कति लगानी गर्ने, कस्तो प्रकृतिको डिफल्ट रिस्कहरू छ भनेर एडभाइजरी दिने काम मात्रै केले गर्छ, इन्भेस्टमेन्ट ब्याङ्करले गर्छ। यो फेरि तपाईँले नझुकिनु है, यसले डिपोजिट कलेक्सन गर्ने ब्याङ्क होइन, यसले जस्ट के गर्ने भन्दाखेरि फाइनेन्सियल रिस्कहरूलाई मिटिगेट गर्ने काम मात्रै गर्छ यसले। जस्तो investment banker are the professional who work in the financial industry and play the important role in the helping companies and government raise the capital as well as providing the advisory service related to the merger, acquisition and other financial transaction. भनेको मतलब चाहिँ तपाईँलाई सेयर क्यापिटल के गर्नु छ, इस्यु गर्नु छ, आइपिओ इस्यु गर्नु छ, कसले गरिदिन्छ, इन्भेस्टमेन्ट ब्याङ्कले गरिदिन्छ। तपाईँले एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई मर्जर गर्नु छ, जस्तो मानौँ तपाईँको चाहिँ बिओके चाहिँ ग्लोबल आइएमईसँग के भयो, मर्जर भयो। ब्याङ्क अफ काठमाडौँ चाहिँ ग्लोबल आइएमईसँग मर्जर भयो, त्यो मर्जर गर्ने काम कसले गरिदिन्छ, इन्भेस्टमेन्ट ब्याङ्कले काम गरिदिन्छ है। यो काम चाहिँ के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट ब्याङ्कको थ्रुबाट प्रोफेसनल इन्डस्ट्रियलहरू जसले चाहिँ फाइनेन्सियल एक्सपर्टिजहरू बोकेर बसेका हुन्छन् उनीहरूले चाहिँ क्यापिटलहरू राइज गर्ने होइन, एडभाइजरी सर्भिसहरू दिने कामलाई चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर भनेर भनियो। यसको फङ्सन के हो भन्दाखेरि क्यापिटल राइजिङ गर्ने भनेको कुनै पनि कम्पनीलाई क्यापिटल चाहिएको छ भने जति मात्रामा क्यापिटल चाहिएको छ त्यति मात्रामा क्यापिटलहरू प्रोभाइड गरिदिने। एडभाइजरी सर्भिस भनेको मतलब चाहिँ कस्तो सेयरमा अथवा भनौँ कस्तो मार्केटमा प्रवेश गर्दाखेरि कति रिस्क छ भनेर चाहिँ त्यो रिस्कहरू क्यालकुलेसन गरिदिने होइन, त्यसको म्यानेजमेन्ट गरिदिने। त्यसै गरी इन्भेस्टमेन्ट डिसिजनका कुराहरू, मर्जरका कुराहरू, अनि त्यसै गरी तपाईँको चाहिँ एसेट्स डाइभर्सिफिकेसनका कुराहरू एडभाइजरी सर्भिसमा पर्ने भयो। अन्डर राइटिङ भनेको मतलब चाहिँ के हो भन्दा सेक्युरिटिजहरू अफरिङ गर्ने होइन, यसको प्राइसिङका कुराहरू, अनि त्यसै गरी तपाईँको चाहिँ सेक्युरिटी कतिमा बेच्ने कतिमा किन्ने, यी भनेका अन्डर राइटिङसँग रिलेटेड फङ्सनहरू भयो। त्यसै गरी मार्केट मेकिङ भन्छ, मार्केट बनाउने काम पनि केले गर्छ भन्दाखेरि प्रोभाइड the liquidity provide गर्ने, मार्केटको buying and selling of the security on behalf of the client, क्लाइन्टको बिहाफमा security किन्ने र बेच्ने, त्यस पछाडि क्लाइन्टलाई नै प्रोभाइड गरिदिने। अर्को रिसर्चहरू गर्ने होइन, कस्तो प्रकृतिको चाहिँ तपाईँको एनालिसिसहरू गर्ने, पोटेन्सियल इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू कता छ होइन, रिस्क कति छ भनेर चाहिँ रिस्कहरू कभर गरिदिने काम पनि केले गर्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कको फङ्सनभित्र पर्ने भयो। अर्को भनेको सिडिएस एन्ड क्लियरिङ लिमिटेड भन्छ। सिडिएसको मिनिङ हो सेन्ट्रल डिपोजिट सिस्टम। भनेको मतलब तपाईँले जति पनि कामहरू गर्नुहुन्छ, जति पनि ट्रान्जेक्सनहरू गर्नुहुन्छ, जति सेयर किन्नुहुन्छ, जति सेयरको सेटलमेन्टहरू गर्नुहुन्छ, त्यो सबै केले गरिदिन्छ? Central depository system and clearing लिमिटेडले गरिदिन्छ। The Central Depository System and Clearing Limited CDS is a company in Nepal that provide the central depository, clearing and settlement services for the securities traded on the Nepal Stock Exchange. CDS was established in 1997 and it is regulated by the Security Board of Nepal. Security बोर्डले के गर्छ? रेगुलेट गर्छ। यसको इस्टाब्लिस भनेको चाहिँ 1997मा भयो। यसको के हो यो भन्दाखेरि चाहिँ यो एउटा कम्पनी हो, यसले चाहिँ सेन्ट्रल रूपमा सेक्युरिटिजहरूलाई खरिद बिक्री गर्नको लागि र तपाईँले किनेका सेक्युरिटिजहरू चाहिँ तपाईँको खातामा प्रोभाइड गरिदिनको लागि र तपाईँले बेचेका सेयरहरू चाहिँ जो मान्छेले किनेको छ उसलाई प्रोभाइड गरिदिनको लागि। होइन भनेदेखि त तपाईँले एउटा सेयर बेच्न पर्यो भने तपाईँ कहाँ जानु पर्थ्यो? सेभेनमा जानु पर्थ्यो, सेक्युरिटी बोर्ड अफ मा जानु पर्थ्यो, किन्ने मान्छे पनि जानु पर्थ्यो, बेच्ने मान्छे पनि जानु पर्थ्यो। अहिले के भयो त भन्दा अनलाइनबाट चाहिँ एउटा सेन्ट्रल डिपोजिटरी सिस्टम आयो, जहाँ तपाईँले आज किन्नुभयो, आज सेटलमेन्ट गरिदिनु भयो, आज इडिआइएस गरिदिनु भयो, उसको खातामा सेयर ट्रान्सफर भयो। यो सबै काम केले गर्छ? सिडिएस एन्ड क्लियरिङ लिमिटेडले गर्छ। अब यसको रोल र फङ्सन के हुन्छ भन्दाखेरि सेन्ट्रल डिपोजिटरी, जति पनि तपाईँको इलेक्ट्रोनिक माध्यमबाट डिपोजिटहरू आउँछन् त्यसलाई सेन्ट्रल वेमा के गर्ने भन्दा क्यारी गर्ने। क्लियरिङ एन्ड सेटलमेन्टहरू भनेको मतलब चाहिँ सेक्युरिटीहरू ट्रेड गर्दाखेरि तपाईँले नेप्सेको थ्रुबाट जति पनि सेक्युरिटीहरू ट्रेड गर्नुहुन्छ, बाई गर्नुहुन्छ, त्यसको सेटलमेन्ट गरिदिने काम पनि केले गर्छ? सिडिएस क्लियरिङले गर्छ। अर्को रेकर्ड किपिङ, तपाईँले आज यतिवटा सेयर बेच्नुभयो, यतिमा बेच्नुभयो भनेर त्यो सिस्टमहरू चाहिँ रेकर्ड गर्ने, यसको ट्रेड एक्जिक्युट गर्ने नेप्सेसँग रिलेटेडहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेकर्ड किपिङको काम पनि यसले गर्छ। अर्को कर्पोरेट एक्सन, इन्भेस्टर सर्भिसका कुराहरू चाहिँ सिडिएस क्लियरिङ हाउसले गर्ने भयो। अर्को डिपोजिटरी पार्टिसिपेन्ट्स भन्छ, डिपी। यो डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको के हो भन्दा एउटा एजेन्ट हो। यो चाहिँ सिडिएसले के गर्छ भन्दाखेरि डिम्याट अकाउन्टहरू चाहिँ खोल्नको लागि चाहिँ के गरेको हुन्छ भन्दा अपोइन्टेड गरेको हुन्छ। डिपोजिटरी पार्टिसिपेन्ट भन्ने बित्तिकै डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको एउटा एजेन्ट हो। यो चाहिँ सिडिएस क्लियरिङ हाउसले डिम्याट अकाउन्टहरू ओपन गर्नको लागि के गरेको हुन्छ? हायर गरेको हुन्छ। DPS are the securities business person who have membership of CDS investment banker, stakeholder and bank and the other financial institution can be depository participant। भनेको यिनीहरूले सिम्पल मात्रामा हामीले डिम्याट अकाउन्ट खोल्छौँ नि, त्यो डिम्याट अकाउन्टहरू खोल्नको लागि जति पनि एजेन्टहरू चाहिँ अपोइन्टमेन्ट गरिदिन्छ सिडिएस क्लियरिङ हाउसले, त्यसलाई नै हामीले डिपोजिटरी पार्टिसिपेन्ट भनेर भनिन्छ। अन the behalf of के भन्दाखेरि चाहिँ सिडिएस क्लियरिङ हाउसको बिहाफमै काम गर्ने हो डिपोजिटरी पार्टिसिपेन्टले। यसको फङ्सन भनेको चाहिँ डिम्याट अकाउन्टहरू ओपन गर्ने होइन, carry out the identification of process specify the SEBI and CDS भनेको मतलब सिडिएस र सेभेनले जे जे रुल्स एन्ड रेगुलेसन लगाएको छ त्यसलाई चाहिँ के गर्ने, हेर्ने, त्यसको अब्जर्भेसन गर्ने, त्यसको चाहिँ एक्जिक्युट गर्ने। अर्को to maintain record of securities in electronic form, जति पनि सेक्युरिटिजहरू हुन्छन् त्यसको इलेक्ट्रोनिक फर्मबाट चाहिँ के गर्ने, रेकर्ड राख्ने काम गर्छ। To transfer the securities from the beneficial ownership account only the receipt of written electronic instrument of the beneficial owner। भनेको मतलब चाहिँ मानौ ए भन्ने मान्छेले सेयर बेच्यो भनेदेखि बी भन्ने मान्छेको खातामा त्यो सेयर के गर्नु पर्यो, पैसा पठाउनको लागि चाहिँ जब इलेक्ट्रोनिक माध्यमबाट चेकहरू प्रोभाइड गरिन्छ, फन्ड ट्रान्सफर गरिन्छ, त्यस पछाडि त्यो फन्ड एक्जिक्युट गर्नलाई पनि केले हेल्प गर्ने भयो त भन्दाखेरि डिपोजिटरी पार्टिसिपेन्टले हेल्प गर्ने भयो। To comply with the instruction, guidelines and advice provide by the CDS and board भनेको मतलब युजरहरूलाई अथवा जो जो युजिङ गर्छ, जति पनि तपाईँको चाहिँ फाइनेन्सियल यो इन्टरमिडिएट्सहरू हुन्छन् यिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एडभाइस गर्ने, त्यस पछाडि सेभेनबाट सिडिएसबाट जति पनि रुल्स एन्ड रेगुलेसन हुन्छ त्यसको एक्जिक्युट गराउनको लागि चाहिँ हेल्प गर्ने भयो। अब त्यस पछाडि जाउँ सेक्युरिटी डिलर एन्ड ब्रोकर।
अब हामीले सबैभन्दा सुरुमा सेक्युरिटी डिलरको बारेमा कुराकानी गरौँ अनि सेक्युरिटी ब्रोकरको बारेमा कुराकानी गरौँला। सेक्युरिटी डिलर भन्ने बित्तिकै कुनै पनि सेयर आफूले खरिद गरेर आफ्नै पोसेसनमा खरिद गरेर पछि आस्क प्राइस अथवा बिड प्राइस त्यो सेयरको भ्यालु बढिसके पछाडि बेच्ने कामलाई नि हामीले के भनिन्छ भन्दा सेक्युरिटी डिलर भनिन्छ। तर सेक्युरिटी ब्रोकर भनेको चाहिँ किन्ने मान्छे र बेच्ने मान्छेको बिचमा चाहिँ फन्डहरू सेटलमेन्ट गर्नको लागि, फन्ड ट्रान्सफर गर्नको लागि मात्रै हेल्प गर्छ भने त्यसलाई सेक्युरिटी ब्रोकर भनियो। सेक्युरिटी डिलर भनेको चाहिँ आफ्नै पोसेसनमा, आफ्नै ओनरसिपमा सेयर खरिद गरेर के गर्ने, पछि बेच्ने, जसको रिस्क चाहिँ हाई हुन्छ। पछि तपाईँको चाहिँ सेयरको भ्यालु घट्यो भने आफैले रिस्क कभर गर्नु पऱ्यो है, त्यो चाहिँ सेक्युरिटी डिलर भयो। Security dealer is a security business firm that involve in buying and selling of securities for its own account. ऊ आफैले किन्छ, आफैले बेच्छ है। To support this buying and selling process they hold in inventory of the security. भनेको उनीहरूले सेक्युरिटी किन्छन् र त्यसलाई के गरेर राख्छन्, होल्ड गरेर राख्छन्। जब सेक्युरिटीको प्राइस बढ्छ त्यस पछाडि बेच्छन्। They make a profit by selling this security of slightly higher price they paid for them. भनेको मतलब चाहिँ जसले त्यो प्राइसमा किनेको प्राइसभन्दा अलिकति बढी भयो भने बेच्छन् र जसले उनीहरूले किनेको प्राइसभन्दा बढी हाल्न खोज्छ त्यति बेला पनि बेच्छन्। The price at which they buy is called bid price and the price at which they are sell call ask price. भनेको बिड प्राइस भनेको सेक्युरिटी डिलरले किनेको प्राइस अनि आस्क प्राइस भनेको सेक्युरिटी डिलरले बेच्न चाहेको प्राइस है। The difference between these price is known as the spread and represent the profit to the dealer. भनेको मतलब स्प्रेड भनेको आस्क प्राइस र बिड प्राइस। मानौ 100 रुपियाँमा सेक्युरिटी डिलरले सेयर किनेको थियो, 105 रुपियाँ भयो भने त्यो 105 र 100को डिफ्रेन्स भनेको आस्क प्राइस 105, बिड प्राइस 100, त्यसको डिफ्रेन्स कति, रुपिज 5। त्यसलाई चाहिँ हामीले स्प्रेड भनेर भन्छौँ, त्यो फाइदा, ठिक छ। अब स्प्रेड लस पनि हुनसक्छ, स्प्रेड प्रफिट पनि हुनसक्छ, यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब सेक्युरिटी हामी ब्रोकरको बारेमा कुराकानी गरौँ। A broker is a person or company that acts as an intermediary between buyer and seller in the security secondary market. अघि नै मैले भनिसकेँ, खरिद गर्ने र त्यस पछाडि किन्ने र बेच्ने मान्छे बिचमा के गर्ने भन्दा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने र तिनीहरूलाई फन्ड सेटलमेन्ट गर्नमा हेल्प गराउनेलाई नै हामीले सेक्युरिटी ब्रोकर भनेर भन्छौँ, अरू केही पनि होइन। यसले आफ्नो पोसेसनमा सेयर खरिद गरेर राख्दैन, किन्ने मान्छे र बेच्ने मान्छे बिचमा के गर्छ, सेटलमेन्ट गराइदिन्छ। Security broker stakeholder provide the intermediary service between the buyer and seller of security in the secondary market. भनेको मतलब चाहिँ सेकेन्डरी मार्केटमा अलरेडी नेप्सेमा लिस्टेड भएका सेयरहरू खरिद बिक्री गर्नको लागि हेल्प गरिदिन्छ यसले। Stock broker in Nepal should obtain license from the SEBI and should be abide by the code of conducts as a directed by SEBI. भनेको मतलब चाहिँ जति पनि ब्रोकरहरू हुन्छन् उनीहरूले सेक्युरिटी बोर्ड अफ नेपालबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला लाइसेन्स लिनुपर्छ, लाइसेन्स लिइसके पछाडि उनीहरूले अपरेट गर्न पाउँछन्। अब सबैभन्दा सुरुमा हामीले टाइप्स अफ ब्रोकरको कुराकानी गरौँ। ब्रोकरको टाइप्स भन्ने बित्तिकै हामीले स्टेक्स ब्रोकरको फ्लोर ब्रोकर भन्छ। फ्लोर ब्रोकर भनेको के गर्ने भन्दाखेरि बायर र सेलर बिचमा चाहिँ एक्सचेन्जहरू गरिदिने। फ्लोर स्टक भन्ने बित्तिकै हामीले यो ब्रोकर हो जसले चाहिँ के गर्छ भन्दाखेरि अर्डरहरू ह्यान्डल गरिदिने गर्छ। मानौ बायरले चाहिँ 50वटा किता सेयर किन्न खोजिरहेको छ भने त्यो ह्यान्डल गरिदिने, त्यो बायर चाहिँ सेलरसम्ममा त्यो अर्डर पुर्याइदिने काम केले गर्छ, फ्लोर ब्रोकरले काम गर्छ। अर्को भनेको फुल सर्भिस ब्रोकर भन्छ। फुल सर्भिस ब्रोकर भनेको मतलब चाहिँ के हो भन्दाखेरि a full service broker offer brokerage service along with the other service such as insurance, tax, planning, investment, research service and so on. अब फ्लोर ब्रोकरले चाहिँ जति अर्डर आएको छ त्यति सेलरसम्म पुर्याइदिने काम गर्यो भने फुल सर्भिस ब्रोकरले चाहिँ त्यो सम्पूर्ण ब्रोकेजको सर्भिस त प्रोभाइड गरौँ, त्यसको एडिसनल भनेको चाहिँ ट्याक्स तिर्दिने, अनि रिसर्चहरू गरिदिने, इन्भेस्टमेन्ट एनालिसिसहरू गरिदिने, रिस्क कस्तो छ भनेर हेर्ने काम पनि फ्लोर सर्भिस ब्रोकरले चाहिँ गर्ने भयो। त्यस पछाडि अर्को डिस्काउन्ट ब्रोकर भन्छ। डिस्काउन्ट ब्रोकर भनेको मतलब चाहिँ यदि कुनै पनि तपाईँको चाहिँ अफरहरू आइरहेको छ भनेदेखि ट्रेडिङ फेसिलिटीमा चाहिँ के गर्ने, लिस्ट पोसिबल कममा एकदम थोरैभन्दा थोरै कस्टमा चाहिँ के गरिदिने भन्दाखेरि चाहिँ सेयरहरू खरिद बिक्री गरिदिने काम गर्छ, त्यसलाई नै हामीले डिस्काउन्ट ब्रोकर भनेर भनिन्छ। अनलाइन ब्रोकर भनेको मतलब चाहिँ जस्तो तपाईँले चाहिँ टिएमएसको अकाउन्ट लिनुभएको छ होला, कतै गएर तपाईँले चाहिँ ब्रोकरहरू खोल्नु भएको छ र सेयर बिक्री वितरण गर्नको लागि। अब यो भनेको के हो भन्दाखेरि अनलाइन ट्रेडिङ सिस्टम हो, यसले चाहिँ ब्रोकर नै हो भनेर हामीले बुझ्नु पर्यो। र यिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ अनलाइनबाट एक्जिटेन्स भएर चाहिँ सेयरहरू खरिद बिक्री गर्ने, सेयरहरू चाहिँ तपाईँको क्रेताबाट विक्रेतामा पुर्याउने, विक्रेतालाई चाहिँ पैसा प्रदान गरिदिने, अनि त्यस पछाडि जो मान्छेले किनेको छ किनेबाट चाहिँ पैसा पेमेन्ट गरिसकेपछि सेटलमेन्ट गराउने र त्यसको सर्टेन पर्सेन्टेज चार्जहरू लिने काम चाहिँ अनलाइन ब्रोकरले गर्ने भयो।
अब difference between stock broker and dealers, यसलाई हामीले एकदम सही तरिकाले र सटिक तरिकाले बुझौँ एउटा टेबलबाट। जस्तो मैले यहाँनिर तपाईँहरूलाई एउटा टेबल राखिदिएको छु। रोल, सबैभन्दा सुरुमा डिलरको रोल के हो भन्दा प्रिन्सिपल हो, act as a principal, buy and sell of their share own account। उनीहरूले आफ्नै बिहाफमा के गर्छन्, सेयरहरू किन्ने बिक्री गर्ने काम गर्छन्। अर्को भनेको छ ब्रोकर। ब्रोकर भनेको के रहेछ, agent, arrange deals for the other भनेको मतलब buying and selling of security on behalf of client। क्लाइन्टको बिहाफमा जति पनि सेयर एन्ड सेक्युरिटिजहरू बाइङ र सेलिङ गर्छ भने त्यसलाई चाहिँ ब्रोकर भनियो। फङ्सन भनेको buy and sell of goods and securities directly आफ्नै एकाउन्टमा गर्छन्, कनेक्ट्स बायर एन्ड सेलर। अनि ओनरसिप भनेको owners they have their own ownership है, किन आफैले किने हुन्छन्, they don't have their own product। Profit source भनेको यिनीहरूले आस्क प्राइस र बिड प्राइसको डिफ्रेन्सलाई स्प्रिड भनिन्छ, त्यहाँबाट कमाउँछन्। यिनीहरूको कमिसन, ट्रान्जेक्सन फीका कुराहरू हुन्छन्। अर्को मार्केट रिस्क भनेको बियर मार्केट रिस्क, यदि सेयरको प्राइस घट्यो भने आफैले चाहिँ के गर्नुपर्छ, बियर गर्नुपर्छ। यसमा नो मार्केट रिस्क, किन यिनीहरूले त किन्ने मान्छे र बेच्ने मान्छे बिचमा फन्ड फेसिलिटेट गर्नको लागि मात्रै हेल्प गर्ने हुन्। अर्को इन्भेन्टरी के हुन्छ भन्दा यिनीहरूले इन्भेन्टरी राखेका हुन्छन् डिलरले, अनि त्यस पछाडि ब्रोकरसँग इन्भेन्टरी हुँदैन, सेल गर्ने मान्छेले सेल गर्न खोज्यो भने डाइरेक्टली सेल गरिदिने हो। अर्को जस्तो एक्जाम्पल भनेको स्टक डिलरका कुराहरू, कार डिलरका कुराहरू, रियल इस्टेट ब्रोकर, स्टक ब्रोकरका हामीले चाहिँ एक्जाम्पलहरू चाहिँ स्टक ब्रोकरमा दिन सक्ने भयो, ठिक छ। अर्को क्रेडिट रेटिङ एजेन्सी भन्छ। क्रेडिट रेटिङ एजेन्सी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि इन्स्ट्रुमेन्टको, फाइनेन्सियल इन्स्ट्रुमेन्टको डेप्ट क्यापासिटी र यसको डिफल्ट रिस्क कस्तो छ र टाइमली फाइनेन्सियल अब्लिगेसनहरू कम्प्लिटली पुरा गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई हामीले क्रेडिट रेटिङ भनेर भन्छौँ। जस्तो credit rating agency are the company that assess the credit worthiness of borrowing, including corporation, governments and other entity that issue the debt of security। भनेको कुनै पनि कम्पनीले टाइमली डेप्टहरू रिपे गर्न सक्छ कि सक्दैन भनेर जति पनि हामीले के गरिन्छ, रेटिङहरू दिइन्छ, त्यसलाई नै हामीले क्रेडिट रेटिङ एजेन्सी भनेर भनिन्छ है। अब यो मैले बिस्तारै बिस्तारै स्क्रोल गरिदिएको छु। यो सम्पूर्ण नोट्सहरू हाम्रो वेबसाइट nagendradhimal.com.np त्यहाँ पाइहाल्नुहुन्छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, अथवा यसलाई भिडियोलाई पज गरेर मैले बिस्तारै तपाईँहरूलाई भनिदिएको छु, त्यो कुरा गर्न सकिहाल्नुहुन्छ। क्रेडिट रेटिङ एजेन्सी भन्ने बित्तिकै मैले तपाईँहरूलाई क्लियरली बुझाइदिइहालेँ है। अब जाउँ हामी क्रेडिट रेटिङ एजेन्सी। नर्मली हामी हाम्रो नेपालको कन्टेक्समा चाहिँ तिनवटा छ, एउटा इक्रा नेपाल, केयर नेपाल र इन्फर्मरी छ। तपाईँहरूको बुकमा अब तिनटैको बारेमा होला, मैले दुईटाको बारेमा राखिदिएको छु। Credit rating agency in Nepal, ICRA Nepal limited भन्छ। इक्रा नेपाल लिमिटेड भनेको पनि एउटा के हो, क्रेडिट रेटिङ नेपाल एजेन्सी हो, जसको इस्टाब्लिसमेन्ट भनेको मतलब चाहिँ 2011 नोभेम्बर 11मा भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि आइसिआरए भनेको यो चाहिँ इन्डियाको हो, इन्डियाको सब्सिडारीमा गर्ने काम गर्छ। It offer the grading of initial public offering, IPO अनि डिभेन्चर, डेप्ट इन्स्ट्रुमेन्टका कुराहरू, इन्स्टिट्युसन, पब्लिक सेक्टर अन्डरटेकिङ, त्यसै गरी तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ एन्ड सर्भिस कम्पनीहरूलाई चाहिँ के गर्छ, रेटिङ दिने काम गर्छ। यिनीहरूले टाइमली डेप्टहरू पे गर्न सक्छन् कि सक्दैनन्, लोन पे गर्न सक्छ कि सक्दैन, इन्ट्रेस्ट दिन सक्छ कि सक्दैन भनेर चाहिँ रेटिङ गरिदिने काम गर्छ। अर्को केयर रेटिङ नेपाल भन्छ। केयर रेटिङ नेपाल लिमिटेड भनेको चाहिँ यो चाहिँ कहाँबाट कहिले इस्टाब्लिसमेन्ट भएको भन्दा 2017 नोभेम्बर 16मा इन्कर्पोरेट भएको। It is the second credit rating agency of Nepal. The rating service of CRNL include the rating of debt instrument, IPO होइन, ग्रेडिङ इस्युरहरू rating, bank loan facility etc। अनि यो केयर नेपालले चाहिँ also focus on cash generating capability, company and adequacy meet the debt obligation. Timely debt repay गर्न सक्छ कि सक्दैन भनेर चाहिँ हेर्ने काम चाहिँ केयर रेटिङ नेपालले पनि गरिदिन्छ। अर्को डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी भन्छ। डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी भन्ने बित्तिकै यो के हो भन्दाखेरि एउटा सर्भिस हो जसले चाहिँ डिपोजिट के गर्छ, प्रोभाइड गरिदिन्छ र क्रेडिटहरू चाहिँ ग्यारेन्टी दिने काम गर्छ। भनेको Nepal guarantee and establish the credit guarantee corporation in 1974 to provide the guarantee on the loan given to the low income group भन्छ है। भनेको मतलब चाहिँ जो लो इन्कम ग्रुपको मान्छेहरू छन् उनीहरूलाई चाहिँ के गरिदिने, ग्यारेन्टी बस्दिने होइन, यो मान्छेले चाहिँ तिर्न सक्छ, तिरेन भने यसको बिहाफमा चाहिँ म तिर्दिन्छु भनेर जति पनि तपाईँको ग्यारेन्टी बस्छ नि त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि चाहिँ ग्यारेन्टी इस्टाब्लिस गरिएको हुन्छ। The corporation use to compensate the losses incurred by the bank and financial institution on their investment and agriculture, cottage, village industry। भनेको मतलब चाहिँ कुनै पनि ब्याङ्कहरूले इन्भेस्टमेन्ट गरिरहँदाखेरि चाहिँ लसहरू चाहिँ कभर गर्न नसकेको अवस्थामा चाहिँ यो डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी एजेन्सीहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि सर्टेन एमाउन्टसम्म चाहिँ रिकभर गरिदिन्छ। जस्तो हामी रिस्क कभरेज गरिदिन्छ भन्छौँ नि, त्यस्तै प्रकृतिको यो चाहिँ हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। Later on it was converted into the Deposit and Credit Guarantee Corporation under the Company Act 2006 भनेको मतलब कम्पनी एक्ट गरेको छ। Again in Nepal 2017 it was the converted into the Deposit and Credit Guarantee Fund DCGF under the Deposit and Credit Guarantee Fund Act 2017. Nepal Rastra Bank, Rastriya Banijya Bank and Nepal Bank Limited are the promoters यसको चाहिँ है। At the present 2020 the authorized capital of the fund is 10 million and its paid of capital is 8 million. उनीहरूको अथोराइज क्यापिटल त्यति छ। अर्को Credit Information Bureau of Nepal, Credit Information Bureau Nepal CIBN भनेको चाहिँ 1989मा चाहिँ यो ब्याङ्कर एसोसिएसनको अन्डरमा के गरियो भन्दाखेरि चाहिँ इस्टाब्लिसमेन्ट गरियो। यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ पब्लिक ओनरसिप छ तिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि रेगुलेट गर्नको लागि चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरो नेपालको चाहिँ इस्टाब्लिसमेन्ट भयो। भनेको यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एक्ट अनुसार चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ चलाउने गरिन्छ। र हरेक पब्लिक लिमिटेड भन्ने बित्तिकै जस्तो कमर्सियल ब्याङ्कहरूको के कस्तो छ भनेर त्यसलाई मोनिटरिङ गर्नको लागि होइन, जसले आइपिओ इस्यु गर्छ नि, आइपिओ इस्यु गर्दाखेरि चाहिँ त्यसको मोनिटरिङ गरिदिने काम चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरो नेपालले गर्छ। र यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको 10% चाहिँ तपाईँको ओनरसिप रहन्छ। त्यही भएर क्रेडिट इन्फर्मेसन ब्युरो नेपाललाई पनि तपाईँको एनआरबी एक्ट अनुसार नै कामहरू गर्ने गराउने काम चाहिँ गरिन्छ। अर्को फङ्सन अफ क्रेडिट इन्फर्मेसन ब्युरोको काम भनेको to collect and credit information to the borrower from the bank to financial institution, streamline and restructure the information collect in the particular format भन्छ। भनेको मतलब चाहिँ जति पनि ब्याङ्कहरूले चाहिँ लोन दिएको हुन्छ त्यो लोन दिएको ठिक छ कि छैन, प्रोभिजनमा लगेर लोन दिएको छ कि छैन, भोलि यदि ब्याङ्कले चाहिँ तपाईँको लोनहरू डिफल्ट गरेर चाहिँ उठाउन सकेन भने के गर्ने, जति पनि हुन्छ त्यो क्रेडिट इन्फर्मेसनहरू कलेक्ट गर्ने काम चाहिँ केले गर्छ भन्दा क्रेडिट इन्फर्मेसन ब्युरोले गर्छ। अर्को to provide the informations to lender, coupon request and in the form of credit information of report, to request the bank and financial institution to send the name list of the blacklist borrower। जसले चाहिँ लोन लगेको छ तिनीहरूले चाहिँ के गरेको छैन, लोन रिपे गरेको छैन, टाइमली इन्ट्रेस्ट पे गरेको छैन, उनीहरूलाई ब्ल्याकलिस्टमा परेका मान्छेहरू को को छन् भनेर चाहिँ दिने काम, देखाउने काम पनि गर्छ। To require the bank and financial institution and submit report to central bank on the exchange of credit informations among the commercial banks and financial institution and verify the information of other basis of inspections, supervision and regulatory monitoring। भनेको मतलब चाहिँ ब्याङ्कहरूले रेगुलरली लोन दिँदाखेरि चाहिँ तपाईँको प्रोभिजन अनुसारले लोन दिएको छ कि छैन भनेर चाहिँ मोनिटरिङ गर्ने काम पनि केले गर्छ भन्दाखेरि क्रेडिट ब्युरोले गर्ने गर्छ। अब यो च्याप्टर 5बाट यति कुरा पढ्नुभयो भने तपाईँहरूको लागि इनफ नै हुन्छ। अब जाउँ हामी नेक्स्ट च्याप्टरमा। अर्को मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो financial regulation and regulatory authority. अब यो च्याप्टर 8मा चाहिँ तपाईँहरूले एनआरबी एक्टका कुराहरू सम्पूर्ण कुराहरू यसमा चाहिँ पढ्नुपर्ने हुन्छ। अलिकति लेन्दी छ तर पनि म तपाईँहरूलाई बुझाउने कोसिस चाहिँ गर्नेछु। च्याप्टर 8मा financial regulation and regulatory authorities भन्छ। अब सबैभन्दा सुरुमा financial regulation and regulatory authorities भन्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसारले चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ सम्पूर्ण फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ मोनिटरिङ गर्ने होइन काम गरिन्छ। जस्तो bank and financial institution act, Nepal Rastra bank act, foreign exchange act, bank offensive act, anti money laundering act, insurance act and security act are the relevant act in financial regulation and regulatory अथोरिटिजहरू who regulate all the time to monitoring to provide the informations about the credit granting है। उनीहरूको के कस्तो छ त, उनीहरूले चाहिँ एज अ प्रोभिजन अनुसारले काम गरेको छ कि छैन भनेर चाहिँ जति पनि रुल्स एन्ड रेगुलेसनहरू सेट गरिन्छ, फिक्स गरिन्छ, त्यसलाई नै हामीले फाइनेन्सियल रेगुलेसन भनेर भनिन्छ। जस्तो Nepal Rastra bank securities and board of insurance board are the regulatory authorities to regulate the financial sector भनेर भन्छ। भनेको मतलब नेपालको कन्टेक्समा चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्क भयो, अर्को सेभेन भयो, इन्सुरेन्स बोर्डहरू भए। इन्सुरेन्स बोर्डहरूले चाहिँ के गर्छन् भन्दाखेरि नेपालको फाइनेन्सियल सिस्टमलाई चाहिँ रेगुलेट गर्ने कामहरू गर्छन्। अब जाउँ role and power of Nepal Rastra bank. Nepal Rastra bank भन्ने बित्तिकै हामीले ब्याङ्कहरूको पनि ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्क भनेर बुझ्छौँ र नेपालमा चाहिँ भाइटल रोल प्ले गरेको हुन्छ। कुनै पनि फाइनेन्सियल चाहिँ तपाईँको हेल्थ चेकअप गर्नको लागि फाइनेन्सियल स्टेबिलिटी, फाइनेन्सियल ग्रोथहरू, इकोनोमिक ग्रोथहरूदेखि लिएर मोनिटरी पोलिसीसम्मको सम्पूर्ण काम चाहिँ केले गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले काम गर्छ। सबैभन्दा सुरुमा उसले मोनिटरी पोलिसी इस्यु गर्छ, अर्को ब्याङ्किङ सुपरभिजनहरू गर्छ होइन, प्रोभिजन अनुसारले काम गरेको छ कि छैन, फरेन एक्सचेन्जहरू चाहिँ के गर्छ भन्दाखेरि म्यानेजमेन्ट गरिदिने काम गर्छ। अर्को पेमेन्ट सिस्टम तपाईँको ओभरसाइटहरू गरिदिने गर्छ। भनेको मतलब चाहिँ पेमेन्टको सेटलमेन्टहरू गरेको छ कि छैन, सेन्ट्रल डिपोजिटरी सिस्टमको थ्रुबाट गरिदिने काम गर्छ, क्लियरिङ गर्ने काम गर्छ। फाइनेन्सियल स्टेबिलिटी, कन्ज्युमर प्रोटेक्सनहरू, कन्ज्युमरलाई फ्रड हुने, डिफल्ट हुने होइन, यस्तो प्रकृतिका जति पनि हुन्छन् त्योसँग रिलेटेडहरू सेफ्टीका कुराहरू चाहिँ यहाँनिर गर्ने भयो।
अर्को भनेको ओभरअलमा चाहिँ रेगुलेटरी अथोरिटीमा एनआरबीले कसरी काम गर्छ भन्दाखेरि एउटा इन्टिग्रिटी गर्ने काम गर्छ र फाइनेन्सियल सिस्टमलाई प्रमोटिङ गर्ने र इकोनोमिक डेभलपमेन्ट गर्ने काम चाहिँ एनआरबीले गर्ने भयो। यो कुरा हामीले बुझ्नु पर्यो। अर्को role and power of insurance and board of regulatory authorities very important छ। यो चार तिनवटा मात्रै तपाईँहरूलाई कुनै एउटा त फिक्स नै सोध्छ है। अब इन्सुरेन्स बोर्ड भनेको एउटा रेगुलेटरी अथोरिटिज हो, यसले चाहिँ इन्सुरेन्स कम्पनीहरूलाई मोनिटरिङ गर्ने काम गर्छ for insurance sector in Nepal. It primary reason to stability is to supervise and regulate the insurance company operate in Nepal. The following are the role and power of the insurance company भनेको लाइसेन्सिङ दिने, इन्सुरेन्सको लागि लाइसेन्स दिने होइन, पेड अप क्यापिटल कति राख्नुपर्छ, टोटल क्यापिटल कति राख्नुपर्छ, कमिसन्स कति राख्ने, इन्सुरेन्स प्रिमियम कति राख्ने, प्लान एन्ड पोलिसी कस्तो छ होइन, त्यो कुराहरू हेर्ने भयो। Supervision and regulation of the insurance company, consumer प्रोटेक्सनका कुराहरू, पछि डिफल्ट पो गरिदिने हो कि त होइन, कम्पनीले भोलि कन्ज्युमरलाई पे गर्न सकेन भने के गर्ने, ती सम्पूर्ण कुरा कसले गर्ने भयो त भन्दा इन्सुरेन्स कम्पनीहरूले। पोलिसी फर्मुलेसनका कुराहरूदेखि लिएर तपाईँको चाहिँ कन्डिसन विथ the other रेगुलेसन्सका कुराहरू, कोअर्डिनेसन गर्ने कामहरू, power to the enforce of the regulations होइन, जति पनि कामहरू छन् त्यो चाहिँ केले गर्छ भन्दा इन्सुरेन्स बोर्डले गर्ने भयो। अर्को भनेको roles and power of security board of regulatory authority भन्छ। सेक्युरिटी बोर्ड भन्ने बित्तिकै सेभेनको बारेमा हामीले योभन्दा अगाडि पनि पढेको थियौँ। सेभेनको काम भनेको चाहिँ के हो भन्दाखेरि जति पनि नेप्सेमा लिस्टिङ भएका सेयरहरू छन् अथवा भर्खरै मात्रामा इनिसियल्ली रूपमा पब्लिक हुने आइपिओहरू छन् तिनीहरूको चाहिँ के गर्ने भन्दाखेरि उनीहरूको थ्रेसहोल्ड पुरा भएको छ कि छैन होइन, रुल्स रेगुलेसन्सहरू सेट गर्ने, बाउन्ड्रीहरू सेट गरिदिने काम चाहिँ केले गर्छ भन्दा सेभेनले गर्छ होइन। आइपिओ इस्यु गर्न दिने कि नदिने होइन, राइट सेयर इस्यु गर्न दिने कि नदिने, त्यसै गरी सेकेन्डरी मार्केटमा कस्तो प्रकृतिको रुल्स लाउने होइन, यी सम्पूर्ण कुराहरू केले गर्छ भन्दा बोर्ड अफ तपाईँको सेक्युरिटी बोर्ड अफ रेगुलेटरी अथोरिटिजले गर्ने भयो। एउटा लाइसेन्सिङ एन्ड रजिस्ट्रेसनका कामहरू गर्ने भयो, अनि monitoring and supervision, disclosure and transparency, अर्को भनेको investor education and protection and policy formulation, power to enforce the regulations गर्ने काम चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालले गर्ने। अर्को नेपाल राष्ट्र ब्याङ्क एक्ट 2002 अनुसार चाहिँ Nepal Rastra Bank Act 1955 was promulgated, जारी गर्नु भनेको है, to establish and operate the Nepal Rastra Bank as the central bank of the country एउटा भनेको चाहिँ। अर्को भनेको Nepal Rastra Bank was the establish in 1956 under the act to the discharge to the central banking responsibility including the development of the domestic financial सेक्टर्सहरू। अर्को नेपाल राष्ट्र ब्याङ्क एक्ट भनेको चाहिँ 1955 चाहिँ replace with Nepal Rastra Bank Act 2002 भनेको 2058 चाहिँ तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क अहिले नेपालको सन्दर्भमा अहिले चाहिँ 2058 भनेर चाहिँ हेर्ने गरिन्छ। The objection of the act is to maintain the stability, price balance, payment and entire financial sectors, and the act is has the 12 chapter, 112 section and 1 schedule रहेको छ है। त्यसै गरी प्रोभिजन अफ नेपाल राष्ट्र ब्याङ्क प्रोभिजन के के छ भन्दाखेरि चाहिँ provision relating to establishment and the objective of NRB। एउटा भनेको चाहिँ इस्टाब्लिसमेन्ट कसरी गर्ने ब्याङ्कहरूको, यसको अब्जेक्टिभहरू के के हुन्छ। Provision related to the function, duties and power of NRB। यो एक्ट एन्ड प्रोभिजनमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्यहरू, अधिकारहरू के के हुन्छ भन्ने कुरा। अर्को भनेको provision relating to information and function of the board, provision relating to the governor, provision related to the monetary function and operating of the open market, provision relating to the monetary units, bank notes and the कोइन्सका कुराहरू, provision relating to the foreign exchange and policy, regulatory and the रिजर्भका कुराहरू, provision relating to the relationship and with the government of Nepal है। यी प्रोभिजनहरू चाहिँ के भयो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको एक्ट 2058 अन्तर्गत पर्यो है। अर्को भनेको function and duties power of Nepal Rastra Bank. Function के के हुन्छ? To ensure the banker and the coins, to formulate the implement and necessary monetary policy, monetary policy formulate गर्ने, इकोनोमिक ग्रोथ गर्ने, त्यसै गरी तपाईँको इकोनोमिक स्टेबिलिटीका कुराहरू, इम्प्लोइमेन्ट जेनेरेसनहरू गर्ने होइन, acts as a bank of bank, ब्याङ्कको रूपमा काम गर्ने है। अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको इस्यु अफ मनी, मुद्राहरू के गर्ने, जारी गर्ने, यी कामहरू केले गर्छ भन्दाखेरि चाहिँ duties power of Nepal Rastra Bank है, फङ्सनका कुराहरू भए। Act as the banker of the commercial bank, act as the banker of the advisor bank, to manage operate of the foreign एक्सचेन्जका कुराहरू, to determine the system of the foreign exchange. यो भयो के भयो भन्दा एनआरबीको एक्ट्स, पावर, ड्युटिजका कुराहरू भयो है। त्यसै गरी provision of relating to the governor, governor नियुक्ति गर्नका लागि के कस्ता प्रकृतिका प्रोभिजनहरू छ त नेपाल राष्ट्र ब्याङ्कमा भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ to implement the decisions made by the board of director of the bank, ब्याङ्कको बोर्ड अफ डिरेक्टरले चाहिँ कसलाई नियुक्ति गर्ने भन्ने कुरा चाहिँ डिसिजन आउनु पऱ्यो। And to operate and manage the NRB systematic the function carried out by it.
To represent the case of representative behalf of NRB in the international organization and the association, to implement and cause to implement the monetary and the foreign exchange पोलिसीहरू होइन। अब गभर्नरका फङ्सनहरू, ड्युटिजहरू चाहिँ के के हुन्छ त भन्ने कुराहरू है। To formulate and necessary policy regarding the liquidity to be maintained by the commercial bank and financial institution. अब भनौँ एनआरबीमा चाहिँ रिक्वायर्ड रिजर्भ रेसियोहरू कति राख्नुपर्ने होइन, त्यसै गरी तपाईँको चाहिँ बासेल 3, बासेल 1, बासेल 2 अनुसार चाहिँ तपाईँको कति चाहिँ मेन्टेन गर्नुपर्छ, क्यापिटल एडिक्वेसी रेसियो कति हुनुपर्छ होइन, buffer ceiling, without buffer ceiling कति हुनुपर्छ भनेर चाहिँ कति के के चाहिन्छ भनेर प्रोभिजनहरू चाहिँ राख्नको लागि त्यसको अब्जर्भेसन गर्ने जति पनि कामहरू हुन्छन् त्यो चाहिँ फङ्सन अन्डर the governor, गभर्नरको right duties र फङ्सनको अन्डरमा चाहिँ पर्ने भयो। अर्को भनेको चाहिँ provision of Nepal Rastra Bank Act regarding the problematic banks and financial institution भनेको मतलब the Nepal Rastra Bank Act include the various provision regarding the problem banks and the financial institution भनेको यसको चाहिँ के गर्ने भन्दा करेक्टिभ मेजर गर्ने, अर्को भनेको स्पेसल इन्सपेक्सनहरू गर्ने कामहरू गर्ने भयो। त्यस पछाडि अर्को भनेको क्यापिटल एडिक्वेसी रेसियोहरू, रिस्क म्यानेजमेन्टका कुराहरू है, अनि त्यसै गरी डिपोजिटर प्रोटेक्सनका कुराहरू, रिस्ट्रक्चरिङ एन्ड मर्जरका कुराहरू, यसले के गर्ने भयो त भन्दाखेरि प्रब्लमेटिक सिचुएसनमा चाहिँ हेल्प गरिदिने भयो। Bank and Financial Institution Act BAFIA 2007, Bank and Financial Institution Act BAFIA 2007 भनेको चाहिँ has the 14 chapter and 134 section and bank and other financial institutions such as development bank, finance company, micro finance इन्स्टिट्युसनहरूलाई कसरी इस्टाब्लिस गर्ने, कसरी रेगुलेट गर्ने भनेर जति पनि काम कारबाहीहरू हुन्छन् यो चाहिँ केले गर्ने भयो त बाफियाले गर्ने भयो होइन। प्रमोट गर्नको लागि, इन्ट्रेस्ट रेट मेन्टेन गर्नको लागि, क्वालिटीहरू ब्याङ्कको क्वालिटी कस्तो छ भनेर चेक गर्नको लागि, फाइनेन्सियल स्टेबिलिटीको लागि, अर्को भनेको चाहिँ तपाईँको इन्स्योर अपरेसनको लागि, इस्टाब्लिसमेन्टको लागि चाहिँ बाफियाको कामहरू भयो। अब यसले अर्को भनेको चाहिँ सेक्रेटरीहरू इस्यु गर्ने, बोर्ड अफ डिरेक्टरहरू चाहिँ एक्जिक्युट गर्ने, प्रोभिजन रिलेटेड टु the लाइसेन्सका कुराहरू, प्रोभिजन रिलेटेड टु the क्यापिटलका कुराहरू, operation of bank and the financial इन्स्टिट्युसनका कुराहरू, यो भनेको के भयो भन्दाखेरि बाफियाको प्रोभिजनहरू भयो। अर्को Money Laundering Prevention Act 2008 भन्छ। मनी लन्ड्रिङ हुन दिनु भएन होइन, पैसाको चाहिँ तपाईँको चाहिँ जुन एउटा भ्रष्टाचार हुन्छ होइन, त्यस्तो प्रकृतिको इलिगल तरिकाको प्रोसेसले चाहिँ पैसाहरू चाहिँ आउन दिनु भएन भनेर चाहिँ मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट भन्छ। Money laundering is the process by which illegal fund or assets are converted into the legitimate fund and assets भन्छ। भनेको मतलब चाहिँ मनी लन्ड्रिङ भनेको मैले 1 करोड रुपियाँ चाहिँ इलिगल कामबाट कमाएँ भनेदेखि त्यसलाई चाहिँ मैले लिगल रूपमा कन्भर्ट गर्नको लागि चाहिँ मान्छेले के कसरी स्ट्राटेजी लाउँछ त्यसलाई रोक्नको लागि चाहिँ मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट चाहिँ 2008मा चाहिँ के गरियो भन्दाखेरि चाहिँ तपाईँको इस्टाब्लिसमेन्ट गर्यो। Money laundering is the illegal process of during the origin of money obtained illegally by the passing it through the complex system of banking transfer or the other transaction है। मनी लन्ड्रिङ एक्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यस्तो प्रकृतिले चाहिँ गर्नु हुँदैन र यसलाई प्रिभेन्ट गर्नको लागि होइन, यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ क्रिमिनल एक्टहरूलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ यो प्रकृतिको चाहिँ रुल्स एन्ड रेगुलेसनहरू ल्याइयो। अब के के कामहरू गर्छ भन्ने कुरा हेरौँ हामीले यहाँनिर। भनेको चाहिँ any persons who has the information of knowledge that the offense under this act going to happen the and this is happened may lodge for the complaints in written to the तपाईँको भर्बल्ली एन्ड डिपार्टमेन्ट। कुनै पनि एउटा डिपार्टमेन्टले चाहिँ कुनै पनि पर्सनले त्यस्तो प्रकृतिको चाहिँ काम गरेको थाहा पाइयो भनेदेखि चाहिँ त्यसलाई के गर्छ भन्दाखेरि चाहिँ त्यो अन्डर त्यो एक्ट्स एन्ड पोलिसी अनुसारले काम कारबाहीहरू हुन्छ भन्छ। अर्को भनेको चाहिँ के गर्ने भन्दा after receiving and the complaint of the report on the suspect transaction chief of the department assist the laundering prevention भन्छ। यदि त्यस्तो प्रकृतिको रिपोर्टहरू आएको थाहा पायो भने मोनिटरिङ गर्ने काम पनि गर्छ है। अर्को भनेको चाहिँ के गर्छ भन्दा इन्भेस्टिगेसन गर्ने काम पनि गर्ने भयो। यो कुराहरू चाहिँ मनी लन्ड्रिङ एक्टमा पर्यो है। मैले बिस्तारै तपाईँहरूलाई स्क्रोल गरिदिएको छु, यी कुराहरू हेर्नुहोला। र तपाईँहरूले यति हेरिसके पछाडि है, यति हेरिसके पछाडि च्याप्टर 1, च्याप्टर 5 र च्याप्टर 8 अनि त्यस पछाडि नन डिपोजिटरी इन्स्टिट्युसनको थोरै थोरै इन्सुरेन्स कम्पनीको टाइप्स, इन्सुरेन्स कम्पनीको रोल यति हेरिदिनु भयो भनेदेखि तपाईँहरूलाई थ्योरी जहाँसुकैबाट जस्तोसुकैबाट सोधोस्, थ्योरी मात्रै गर्दाखेरि पनि तपाईँले मजाले पास गर्नुहुन्छ, किनभने 50+ थ्योरी नै सोधिदिन्छ। न्युमेरिकल आउँछ न्युमेरिकल गर्नु, थ्योरी आउँछ थ्योरी गर्नु। Wish you all the best. Video कस्तो लाग्यो साथीहरू माझमा सेयर गर्न भने नछुटाउनु होला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने पनि नछुटाउनु होला। Wish you all the best for your examination.